आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल डेली जानकारी टिभीमा। आज पनि सधैँ झैँ तपाईहरू माझ एउटा एक्सक्लुजिभ समाचारका साथ उपस्थित भएको छु। दर्शकवृन्द, उज्यालोका नायक भनेर चिनिने कुलमान घिसिङले आफ्नो कार्यकालमा के के गरे त भन्ने विषयलाई लिएर हजुरहरूमाझ आएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, 2073 को भदौ 31 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङ अहिले जनताका ढुकढुकीमा बस्न सफल भएका छन्। तत्कालीन अवस्थामा देशमा दैनिक 7 घण्टा लोडसेडिङ हुन्थ्यो। सुक्खामय बढ्दै जाँदा लोडसेडिङ 11 घण्टासम्म पुग्थ्यो भने कुनै समय दैनिक 18 घण्टासम्म पनि लोडसेडिङ हुने गर्दथ्यो। कुलमान नियुक्त भएको 2 महिनामै काठमाडौँमा लोडसेडिङ हटेको थियो भने क्रमशः वर्ष दिनभित्र ठूला सहरहरू हुँदै नेपालमा लोडसेडिङको अन्त्य भएको थियो। उनको कार्यदक्षताकै कारण जनताले उनलाई उज्यालोका नायक भनेर सम्मान गरेका थिए। उनै उज्यालोका नायक कुलमानको कार्यकाल आगामी भदौ 29 गते सकिँदैछ, तर जनताले उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिनुपर्छ भन्ने आवाज सर्वत्र उठाइरहेका छन्। उनलाई निरन्तरता दिनु अहिलेको आवश्यकता पनि हो। उनी कसैको निगाहमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका भने होइनन्। कुलमान घिसिङसँग चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक भएर लामो समय काम गरेको अनुभव छ। तत्कालीन समयमा चिलिमेकै आम्दानीबाट 3वटा अन्य आयोजना निर्माण सुरु गरेका कुलमानलाई तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञवालीले आयोजनाको काम तीव्र गतिमा अघि बढाइरहेको समयमा प्राधिकरणको केन्द्रीय कार्यालयमा सरुवा गरिदिएकी थिइन्। उनलाई सरुवा गरेकोमा ऊर्जा मन्त्री राधा ज्ञवालीको रसुवाका जनताले व्यापक आलोचना गरेका थिए। कुलमानको सरुवाको विषयमा रसुवाका जनताले आन्दोलन पनि गरेका थिए। कुलमानले आफ्नो कार्यकालमा लोडसेडिङ मात्र अन्त्य गरेका होइनन्, टुकी पालेर पढ्न बाध्य भएका हजारौं बालबालिकाको पठन पाठनमा सहयोग गरेका छन्। महिला र बालबालिकाहरूको स्वास्थ्यको अवस्थामा सुधार गरेका छन्। युनियनको नाममा पार्टीको झण्डा बोकेर हिँड्ने केही कथित व्यक्तित्वहरूलाई तह लगाएका छन्। वर्षेनी घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएका छन्। आर्थिक वर्ष 2072-73 प्राधिकरण 9 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरणलाई आर्थिक वर्ष 2073-74 1.5 अर्ब, आर्थिक वर्ष 2074-75 3 अर्ब र आर्थिक वर्ष 2075-76 10 अर्ब नाफा गराएका छन् भने आर्थिक वर्ष 2076-77 यो अङ्क बढेर 11 अर्ब पुगेको छ। उनको कार्यकुशलताका कारण नेपालमा विद्युत उत्पादन बढ्दै गयो भने भारतबाट आयात हुने विद्युतको आयात घटाउँदै गयो। नयाँ प्रसारण लाइनको विस्तार गर्दै लैजानु, मर्मत सम्भारलाई तीव्रता दिनु, चुहावट कमी गर्दै लैजानु, कर्मचारीहरूको कार्यदक्षताको मूल्याङ्कन र हौसला प्रदान गर्नु र प्राधिकरणको अनुरोधलाई उपभोक्ताहरूले स्वीकार गर्दै पिक आवरको समयमा हुने बढी खपतलाई विद्युत खपत कम गरिदिनु जस्ता यावत कार्यहरू नै उनको कार्यकुशलताको परिचय हो। दर्शकवृन्द, कुलमानको कार्यकाल सकिने दिन नजिकिँदै जाँदा उनीसँग प्रधानमन्त्री केपी ओली असन्तुष्ट रहेको भनिए पनि प्रचण्डले जनभावनाको विपरीत गएर कुलमानको विपरीत निर्णय गर्न नहुनेमा ऊर्जा मन्त्री वर्षमान पुनलाई सम्झाएको समाचारहरू पनि आएका छन्। यो बेलामा आफ्नो निहित स्वार्थका लागि प्राधिकरणलाई चुसेर मोटाउनेहरू, प्राधिकरणलाई पार्टी र आफ्नो मान्छे भर्ना गर्नका लागि भर्ती केन्द्र बनाउन नपाएर छटपटिएकाहरू, जनतालाई दैनिक 18 घण्टासम्म अँध्यारोमा राख्ने तर जनताले बिजुलीको बिलको रकम तिर्न एक दिन मात्र विलम्ब भए जरिमाना ठोक्ने कुख्यातहरू, योग्यता र विज्ञता नभएका तर पहुँच र शक्तिको आधारमा सत्ता हासिल गर्न पल्केकाहरू अहिले कुलमान घिसिङको म्याद थप्नु हुँदैन भनेर लागि परेका समाचारहरू सञ्चार माध्यमहरूमा निरन्तर आइरहेका छन्। सञ्चारमा माध्यममा आएका प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री वर्षमान पुनको असन्तुष्टिका कुराहरू साँचो हुन् भने यो अत्यन्त दुःखद कुरा हो। अँध्यारो नेपाल भनेर विश्वमा चर्चा कमाएको नेपाललाई 4 वर्षभित्र उज्यालो नेपाल भनेर चिनाउन सफल कुलमानसँग असन्तुष्टि हुनु भनेको जनमतको भावनामा ठेस पुर्याउनु हो। यसतर्फ प्रधानमन्त्री केपी ओली यसतर्फ सचेत हुनुपर्दछ। नेपाल लोडसेडिङ मुक्त भएको जस कुलमानले सरकारलाई दिएन र आफ्ना मान्छेको सरुवा पडुवामा उनको असहयोग रह्यो भने कुराहरू छापामा आएका छन्। कार्यको जस जनताले दिने हो कि कुलमानले? जसको कुरा गर्ने हो भने कुलमानलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले नियुक्त गरेका हुन्। नियुक्ति गरेकाहरूले आफूले जस पाउनुपर्छ भन्ने कुरा सञ्चार माध्यमहरूमा आएको सुनेको छैन भने अहिलेको सरकारको प्रतिपक्षीहरूको पनि यो सफलतामा ठूलो हात छ। यद्यपि कुलमान घिसिङले हरेक सञ्चार माध्यमहरूमा प्राधिकरण यो अवस्थामा आइपुग्नुमा सबै टिमको सहयोग, सहकार्य र मेहनतले हो भनिरहेका छन्। यो टिमभित्र सरकार, सरकारको प्रतिपक्षीहरू र प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्ने सबै सरकारहरू पर्दछन् भन्ने कुरा बुझ्नु जरुरी छ। कुलमानको भनाइमा पनि प्राधिकरणको सफलतामा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा, ऊर्जा सचिव अनुप कुमार उपाध्याय, 33 केभीएसम्मको प्रसारण लाइन निर्माण, सबस्टेसन मर्मत समारमा साथै मिटर रिडिङ सम्मतको कामको नेतृत्व गरेका प्राधिकरणका उपकार्यकारी निर्देशक गोपाल बाबु भट्टराई, देशका विभिन्न भागमा रहेका पावर हाउस कति बेला चलाउने र कति समय सञ्चालन बन्द गर्ने भन्ने निर्णय गर्ने विद्युत प्रणाली सञ्चालन विभागका विष्णु कुमार श्रेष्ठ, प्रसारण लाइन निर्माण गर्ने विद्युत प्राधिकरणका आयोजना व्यवस्थापन निर्देशनालयमा निमित्त उपकार्यकारी निर्देशकको रूपमा कार्यरत मनोज सिलवाल, प्राधिकरणका प्रवक्ता तथा विद्युत व्यापार विभागका प्रबन्धक तथा निजी कम्पनीबाट उत्पादित बिजुलीको पावर पर्चेज एग्रिमेन्ट गर्ने जिम्मेवारी पाएका प्रबल अधिकारी, निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजनाको नियमन जिम्मेवारी पाएका हरराज नेउपाने, प्रशासनको निमित्त उपकार्यकारी निर्देशक शान्ति लक्ष्मी शाक्य, जसले 2400 कर्मचारीको सरुवा गर्ने आँट गरेकी थिइन्। लोडसेडिङ हटाउनको प्रसारण लाइनको निर्माण, सञ्चालन तथा सम्भार गर्ने जिम्मेवारी पाएका प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक राजीव शर्मा, विभिन्न कार्यालय तथा क्षेत्रीय निर्देशालयबाट आएका तथ्याङ्कहरू इन्ट्री गर्न शिवकुमार अधिकारी, जसले प्राप्त भएका तथ्याङ्कका आधारमा कहाँ बढी विद्युत चुहावट भएको छ वा गाडिएका पोलहरूको अवस्थाको जानकारी लिने काम गर्छन् र सोही जानकारीको आधारमा योजना बनाउने काम गरिन्छ। यी उपरोक्त पात्रहरू उज्यालो नेपाल भनेर विश्वमा चिनाउन सफल व्यक्तित्वहरू हुन्। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको भनाइलाई हेर्ने हो भने कुलमानको नियुक्तपछि मन्त्रालय र प्राधिकरण बीचको सम्बन्ध सुधार भएको हो रे। मैले राति 11 बजे फोन गर्दा पनि उहाँ काममै खटिएको हुनुहुन्छ। अहिले सिनेकर्मी, गायक गायिकाहरू, बुद्धिजीवीहरू, महिला, वृद्ध, युवाहरू सबैको माग कुलमानको म्याद थप्नु गर्नुपर्छ भन्ने हो। थप्नु पनि पर्छ। कामको जस जनताले दिन्छन्, मागेर पाइँदैन भन्ने कुरा राज्य सत्तामा बसेकाहरूले बुझ्नु जरुरी छ। सामाजिक सञ्जालमा प्रकाशित समाचारमा प्रधानमन्त्री कुलमान घिसिङले कामको जस आफूले मात्र लिए सरकारलाई दिएनन् भनेर दुःख मनाउ गरेका छन्। कामको जस जनताले कुलमान घिसिङलाई दिएका हुन्। कुलमानले मैले गरेको कामको जस मलाई देऊ भनेर जनतासँग मागेका पनि पक्कै होइनन्। यो पंक्तिकारले नवलपरासी पश्चिमका एक 19 वर्षीय किशोरलाई तिमी भविष्यमा के बन्छौ भनेर प्रश्न गर्दा म कुलमान घिसिङ जस्तै बन्छु भनेर सुन्दा तराईको दुर्गम ठाउँमा बसेको यो युवकको कुरा सुन्दा पंक्तिकार नतमस्तक हुनु परेको थियो। कुलमानको यो लोकप्रियता उनले मागेर पाएका भने पक्कै होइन। प्रधानमन्त्री केपी ओली देश र जनताका लागि निरन्तर लड्ने योद्धा हुन्। ओली राष्ट्रियताको लागि लड्ने एक राष्ट्रनायक हो भनेर जनताले उनलाई भनिसकेका छन्। उनको राष्ट्रनायकको छविलाई कसैले हल्लाएर हल्लाउन सक्दैन। इतिहासमा उनले यसको जरो गाडिसकेका छन्। इतिहासले दिएको यो छविलाई उनले जोगाउनुपर्छ। यसका लागि उनले आफ्नो बेमौसमी बोली, आफ्ना सल्लाहकारहरूप्रतिको बढी विश्वास, नेपालको नक्सा अङ्कित केक काटेर उनको जन्मदिन मनाउन उक्साउनेहरू, अदूरदर्शी निर्णय र आफ्नो हटतर्फ सोच्नु आवश्यक छ। उनले राष्ट्रियताको नारा बोकेर हिँड्दा सबै जनताले उनलाई सलाम गरेकै हो। अहिले कुलमान घिसिङ र उनका टिमलाई जनताले सलाम गरिरहेका नै छन्। कुलमानलाई उनले गरेको कामको सराहना गर्दा ओलीले कुलमानले सरकारले गरेको सहयोगको जस दिएन भनेर चित्त दुखाउनु हो भने यो उनको र उनको पार्टीको लागि पनि राम्रो होइन। सानो चित्तले गरेका कामलाई केही समय त जनताले वाह वाह गर्लान्, तर सधैँ जनताको मनमा बस्न सकिन्न भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। अहिले जनताले नेपाल प्राधिकरणमा कुलमान चाहिन्छ भनिरहेका छन्। जनभावनाको कदर गर्दै उनलाई नेपाल विद्युत प्राधिकरणमा 4 वर्षका लागि निरन्तर गर्नु सरकारको दायित्व हो। कुलमानको म्याद थपिँदा जनतालाई मात्र फाइदा हुने होइन, यसको फाइदा सरकार र कुलमानको ईर्ष्या गर्ने र उनका सन्ततिका लागि पनि हो भन्ने कुरा सबैले बुझ्नु आवश्यक छ। धन्यवाद। यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो युट्युब च्यानल डेली जानकारी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर तात्तातो खबरको अपडेट छिटोभन्दा छिटो लिनुहोस्।